श्रोता साथीहरू, एनएसडिडी स्टुडियोको लागि हामी कुराकानी गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ We Will Rise फाउन्डेसनको संस्थापक हुनुहुन्छ र नेपालमा नेपाललाई कसरी उठाउने भनेर लागि पर्ने व्यक्तिहरूमा हुनुहुन्छ। हुन त हङकङमा बस्नुहुन्छ, युकेमा बस्नुहुन्छ, हङकङ, युके, नेपाल गरेर नेपालमा चाहिँ कसरी चाहिँ प्रोडक्टिभ काम गर्न सकिन्छ र सम्पूर्ण नेपालीहरूलाई युनाइट गरेर र नेपाललाई इन्टरनेसनल लेभलमा कसरी प्रमोट गर्न सकिन्छ भनेर चाहिँ आदरणीय तुलसी कुमार दाई लागि पर्नु भएको छ We Will Rise फाउन्डेसनदेखि। हुन त धेरै साथीहरू इन्भल्भ छ। दाई आफ्नो उहाँको ब्याकग्राउन्ड चाहिँ हङकङमा तेक्वान्डो खेल मार्फत उहाँ धेरै मास्टर पनि हुनुहुन्छ वास्तवमा, र उहाँले यस खेललाई प्रमोट गर्नुभएको छ। गुर्खाज हुनुहुन्छ र लामो समयदेखि हङकङमा हुनुहुन्छ। त्यही भएर पनि I can से तुलसी दाई, you are not so far corrupted.
Thank you. Thank you so much. Thank you so much.
हङकङमा धेरै मान्छेहरूलाई करप्टेडको रूपमा हेर्छ कि, तुलसी दाई still pure.
Thank you so much.
यो इन्टरभ्यू हेर्न जरुरी छ।
Thank you so much. Thank you. धन्यवाद। Thank you. I think यसपटक चाहिँ मेरो इरादा त के हो भने पैसा उठाउने भन्दा चाहिँ हामी सङ्घ संस्थालाई कसरी युनाइट गर्ने अनि हाम्रो गाउँठाउँलाई कसरी प्रमोट गर्ने। अब हङकङ जस्तो जग्गामा चाहिँ हामी गाउँठाउँलाई भन्दा चाहिँ खानापिनालाई कसरी प्रमोट गर्ने र हङकङमा बसेको जति पनि हङकङका बिजनेस गर्ने भाइहरू या दिदीबहिनीहरू छ उहाँहरूको चाहिँ रेस्टुरेन्टहरूलाई पनि कसरी प्रमोट गर्ने भन्ने विषयमा चाहिँ आज चाहिँ हामीले एउटा च्यारिटी करी लन्च भनेर गरेको थियो। त्यसमा चाहिँ त्यसको उपस्थिति चाहिँ एकदमै राम्रो थियो आज चाहिँ।
हजुर, एक हिसाबले तपाईँ देखिरहनु भएको छ We Will Rise ले चाहिँ यसपालि नेपाल टुरिज्म बोर्डसँगै मिलेर यो यति ठुलो एउटा इभेन्ट गर्दैछ, फिलान्थ्रोपिक काम हो। हङकङमा बस्नु भएको छ र हङकङवासी हुनुहुन्छ, नेपालमा यो इभेन्ट भइरहेको छ, कतिको सजिलो छ र किन यसरी गरिरहनु भएको छ?
Thank you so much. एउटा नेपाली जहाँ भए पनि हामी नेपाली हो at the end of day. अब नेपालको चाहिँ कुनै कार्यक्रमहरू गर्दाखेरि हामीले नेपाललाई कसरी प्रमोट गर्ने भन्ने विषयमा विशेष गरी हामी लागि परिरहेको हुन्छौँ। सबै नेपाली, म मात्रै नभएर विदेशमा बस्ने नेपालीहरू सबैलाई चाहिँ आफ्नो नेपाललाई कसरी चाहिँ डेभलप गर्ने, कसरी प्रमोट गर्ने भन्ने विषयमा धेरैको चाहिँ के अरे एउटा चाहिँ चाहना हुन्छ। त्यही अनुरूप पनि हाम्रो के भयो भने We Will Rise Foundation जब नेपालमा भूकम्प गयो, महाभूकम्प गएपछि चाहिँ जन्मिएको एउटा चाहिँ संस्था हो, जुन संस्थाले चाहिँ त्यो भूकम्प गयो लगतै हामीले विभिन्न प्रकारको कार्यक्रमहरू लिएर आएका छौँ। अब देशमा चाहिँ अहिले हामीले नेपालमा आफ्नो गाउँठाउँलाई कसरी प्रमोट गर्ने भनेर चाहिँ मेरो गाउँ मेरो ठाउँ भन्ने एउटा भिडियो च्यालेन्ज कम्पिटिसन हामीले गर्दैछौँ। विशेष त्यसको thank you, thank you.
लास्ट इयर ह्युज सक्सेस भयो। Last year 144, more than 144 भिडियोजहरू एकदमै अगाडि आए, नोमिनेट, त्यति धेरैलाई प्रमोट गर्नुभयो।
जी हजुर।
एन्ड अफ the day अब नेपालको वासीहरूले त बाहिर बस्ने भनेर हेर्छ नि दाइ, but still you're struggling.
हजुर। No, I think हो, तपाईँको कुरा एकदम ठिक हो। हुन त हामी विदेशमा बसेपछि चाहिँ अलिकति हाम्रो चाहिँ आय आर्जन चाहिँ प्राय साथीभाइहरूको अलिकति राम्रै होला। त्यस कारणले गर्दाखेरि हामीले नेपालमा के गर्ने त भन्दाखेरि नेपालमा कार्यक्रम गर्दाखेरि चाहिँ आर्थिक सहयोग हामीले गर्न सक्यौँ भने नेपालमा बस्ने जति पनि हाम्रो साथीहरू छ उहाँहरू चाहिँ धेरै अनुभव हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यस्तो कार्यक्रमहरू गर्नेमा उहाँहरूलाई पनि एकदम प्रोत्साहन, एउटा मोराल मिल्दो रहेछ। त्यस कारणले लास्ट इयरको चाहिँ सक्सेस भएको मेन कारण नै के हो भने चाहिँ हामीले एउटा भिडियो बनाउँदाखेरि कतिको समस्याहरू आउँछ त, त्यसको लागि के चाहिन्छ, प्राइजहरू के के गर्नुपर्छ भन्ने विषयमा लिएर हामीले गर्दाखेरि धेरै राम्रो भयो, धेरैले पार्टिसिपेसन गर्यो। र यसपटक चाहिँ हामीले चाहिँ प्राइज मनी अलिकति हाई गर्दाखेरि झन् पार्टिसिपेसन चाहिँ एकदमै बढी होला जस्तो भइरहेको छ।
हजुर, ओके, बाई the way पैसाको कुरा आयो, गरी लन्चको कुरा भयो, हामीले देख्यौँ कि स्थानीय चिनाहरू पनि तपाईँको सम्पर्कमा अवश्य आउने भइहाले कि तपाईँ हङकङको हेड कोच पनि काम गरिसक्नु भएको छ कि आज चाहिँ कति जति कलेक्सन भयो होला?
हजुर हजुर। आज खासमा मैले भाइलाई भनिहालेँ, हामीले पैसा उठाउनुभन्दा हामीले प्रमोसन कसरी गर्ने भन्ने विषयमा थियो। तर आजको एटेन्डेन्समा हामीले 70,000 हङकङ डलर चाहिँ उठाइसकेको छ।
That means about 10 lakhs.
10 lakh, 10 लाख।
हजुर,
तर अब त्यसमा चाहिँ अलिकति चाहिँ हामीले करी लन्चको लागि अलिकति हामीले पैसा चाहिँ घटाउनुपर्छ त्यहाँ।
एक्सपेन्सिभ।
तर जे होस् 10 लाख चाहिँ हाम्रो टार्गेट हो, टार्गेट चाहिँ मिट गरेको छ।
हजुर, यो कसले सपोर्ट गरे दाजु यसपालि?
यसमा चाहिँ हामीलाई यसपटक चाहिँ हङकङ नेपालिज ताइक्वान्डो एसोसिएसन र सहारा क्लब हङकङ र मितेरी सेवा समिति पोखरा हङकङले चाहिँ हामीलाई सहयोग गरेको छ। तर यसमा तपाईँलाई थाहै छ अर्गनाइजरमा चाहिँ तपाईँ हामी नै हो। गर्दाखेरि चाहिँ हाम्रो अर्गनाइजिङ टिम चाहिँ एकदमै सानो भए पनि यति 3-4 जनाले गरेको यो सहयोगले चाहिँ 200 जना जति मान्छे यहाँ आउनु भन्ने कुरो यो ठुलो कुरा जस्तो मलाई लाग्छ।
हुन्छ, thank you so much दाई, नथाक्नु होला।
Thank you.
नथाक्नु होला।
Thank you.
राम्रो काम गर्नु भएको छ।
भाइहरूको सहयोग छ। म चाहिँ अगाडि बढिरहेको।
धेरै मान्छेहरू च्यारिटी काम मात्रै गर्छ, but you are doing philanthropy work.
Thank you, thank you.
Thank you so much दाई।
Thank you, thank you. तपाईँहरूलाई धेरै धेरै धन्यवाद।